यहाँ धेरै सरकारहरू फेरिए, व्यवस्था बदलिए, हामीलाई आश्वासन मात्र दियो, तर हाम्रो समस्या जिउका त्यौँ नै रह्यो। हाम्रो यस्तो अवस्थालाई मनन गरी हाम्रो आग्रहमा यो देशको विद्वानहरूको समूह, नेपालको नागरिक समाज अब उपरान्त हाम्रो मुद्दालाई सल्ट्याउन हातेमालोमा सरिक हुनुहुन्छ। त्यसकारण अब हाम्रो मुद्दा खालि गोर्खाहरूको तलब पेन्सनको मात्र नभएर देशकै प्रतिष्ठाको मुद्दा भई राष्ट्रिय मुद्दाको रूपमा अगाडि बढेको छ। गत कार्तिक 18 र 19 गते काठमाडौँमा भएको सम्मेलनले हाम्रो देशको प्रतिष्ठालाई उच्च पार्न, हाम्रो समानता र सम्मान स्थापित गर्न सङ्कल्प पारित गरी काठमाडौँ घोषणापत्र 2019 भर्खरै जारी गरी भएको छ। ब्रिटिस सरकारको गैरकानुनी व्यवहार विरुद्ध हाम्रो मानवाधिकार प्राप्तिको लागि अगाडि बढ्न यो घोषणापत्रले मार्ग निर्देशात्मक दस्तावेजले तयार पारेको छ। यस अनुसार नागरिक समाजका विद्वानहरू न्यायिक तथा सैद्धान्तिक रूपले अगाडि बढिसक्नु भएको छ भने हामीहरू सदाझै विभिन्न प्रकारको दबावमूलक कार्यक्रमहरू लिएर नेपाल बेलायतमा गर्न गइरहेको निवेदन गर्दछौँ। यसको लागि हामीले दुवै सरकारलाई 15 फेब्रुअरी 2020 को मिति तोकेर अल्टिमेटम पत्र दिएको पनि अवगत गराउँदछौँ। आगामी हप्ताबाट पोखरामा हुन लागेको गोर्खा भर्तीलाई समेत अवरोध पुर्याउने हाम्रो योजना छ।